ह्यान्डसम बादलसँग पम्फाले दिल्लीमा यौन प्रस्ताव राखेपछि नाइँ भन्न सकेनन्। जनयुद्धको सुरुवात भएपछि रामबहादुर थापा बादल र पम्फा भुसालबीच तथा हरिबोल गजुरेल र एक कार्यकर्ताबीच भएको यौनकाण्ड जनयुद्धमा देखा परेको पहिलो गम्भीर समस्या थियो। एकैपटक तीनजना केन्द्रीय नेतालाई पार्टी सदस्यबाटै निष्कासन गर्नुपर्ने स्थिति आउनु जनयुद्धका लागि ठूलो चुनौती थियो। अझ त्यसमाथि देशभित्रका तीन केन्द्रीय काण्डमध्ये बादल पश्चिम काण्डका इन्चार्ज थिए भने शीतलकुमार हरिबोल गजुरेल पूर्वी काण्डका सहइन्चार्ज थिए र पम्फा भुसाल एकमात्र महिला केन्द्रीय सदस्य थिइन्। दुई क्षेत्रका प्रमुख नेताहरूमा आएको यस विचलन र पार्टी सदस्यबाटै निष्कासन गर्नुपर्ने बाध्यताले गर्दा जनयुद्धको विकासमा गम्भीर समस्या पैदा भयो। बादल र पम्फा भुसालबीच सुरुमा राजनीतिक गठबन्धन र पछि यौन गठबन्धन भयो। जनयुद्ध सुरु हुनुभन्दा अगाडि 2052मा बाबुराम भट्टराईलाई अध्यक्ष रहेको जनमोर्चामा बाबुरामको मातहतको पदमा जान प्रचण्डले प्रस्ताव गरे। बादललाई चिच्याहट थिए। बादललाई प्रचण्ड र बाबुरामबीचको गठबन्धन मन परेको थिएन। बादल आफूलाई वामपन्थी, प्रचण्डलाई मध्यपन्थी र बाबुरामलाई दक्षिणपन्थी ठान्थे। जनयुद्ध सुरुवातभन्दा अगाडिको ग्रामीण वर्ग सङ्घर्षकालमा तुलनात्मक रूपमा बादल अरूभन्दा वामपन्थी थिए। तर जनयुद्ध सुरुवातपछि भने स्थितिमा परिवर्तन आउँदै थियो। जनयुद्धको सुरुवातका दिन बादल आफ्नो जिम्माको पश्चिम काण्डको मुख्य इलाका रोल्पा रुकुममा बसेनन्। तयारीका लागि केही समय त्यहाँ बसेपछि बादल गएनन्।
2052 चैत्रमा भएको पोलिटब्युरो बैठकमा बादलले नै नेताहरू सुरक्षाका लागि भारतमा बस्न जानुपर्ने प्रस्ताव राखेका थिए र अरूले समर्थन गरेपछि पारित भएको थियो। त्यस बैठकपछि मोहन वैद्य बाहेक सबै प्रमुख नेताहरू भारतमा लुक्न गए। मोहन वैद्य केही समय काठमाडौँ बसेर उनी पनि पछि भारत गए। यसै बैठकमा पम्फा भुसाललाई बादलकै माताहतमा रहने गरी पश्चिम कमान्डको कामको जिम्मा दिने प्रस्ताव प्रचण्डले पारित गराए। बादलले लखनऊमा डेरा जमाए तथा पम्फालाई पनि सोही डेरामा बस्ने व्यवस्था मिलाए। बादल एउटा कोठामा बस्थे र सँगैको अर्को कोठामा पम्फाको बेडरुम बन्यो र एउटा भान्सा कोठा। बादलकी श्रीमती नैनकला थापा, जो पछि महिला आयोगकी अध्यक्ष पनि बनिन्, त्यसबेला चितवन घरमै बस्थिन्। उनी शिक्षण पेसामा थिइन्, त्यसैले कहिलेकाहीँ मात्र लखनऊको डेरामा जान्थिन्। पम्फाले भने बादलसँगैको कोठामा आफ्नो बेडरुम बनाइसकेकी थिइन्। त्यो डेरामा कार्यकर्ता कसैलाई पनि लगिँदैनथ्यो। बादल र पम्फा सँगै एउटै घरमा डेरा लिएर बसेको कुरा प्रचण्ड, बाबुराम, वैद्य, बोगटी आदि केही सीमित नेताहरूलाई मात्र थाहा थियो। उही उमेरका पुरुष महिला मात्र त्यसरी बस्दा के हुन सक्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन भन्न सकिएला त? यो प्रश्नको उत्तर ती नेताहरूले अहिलेसम्म पनि दिएका छैनन्। जे होस्, बादल र पम्फा जनयुद्धको गम्भीर मोडमा एकअर्काको दुःख र सुखका साथी बने। बादलले अरूलाई भन्ने गर्थे कि महिला र पुरुषबीच यौन आकर्षण र कमजोरी हुन सक्ने वातावरण नै बन्न दिनुहुन्न। त्यस्तो वातावरण बन्न लागे आफू जोगिन त्यहाँबाट भाग्नुपर्दछ। तर बादलले नै पम्फासँग त्यस्तो वातावरण बनाएकाले उनी आफै प्रमुख दोषी थिए। बादल र पम्फाबीच राजनीतिक विषयका साथै प्रचण्डले दुवैमाथि अन्याय गरेको र बाबुरामलाई च्याप्न थालेकाले नयाँ गठबन्धन बनाएर पार्टी हाँक्नुपर्ने कुरा हुन थाले। यसै बेला पम्फाले आफ्नो यौन प्रस्ताव बादल समक्ष राखिन्। बादल बिचरा के गरून्?
त्यसपछि उनीहरू यौन सम्बन्ध लुकाएर राजनीतिक गठबन्धन बलियो बनाउने योजना बनाउन थाले। प्रचण्ड र उनकी श्रीमतीलाई भने बादल र पम्फा सँगै एउटै घरमा डेरा लिएर बसेकोमा शङ्का लाग्न थाल्यो। प्रचण्ड दिल्ली वरपर बस्थे। प्रचण्ड बादलको लखनऊस्थित डेरामा आउने जाने गर्दथे। प्रचण्ड लखनऊ आउँदा बादलको डेरामा त जान्थे, तर सुत्न भने होटलमा कोठा लिएर सुत्थे। दुईटा कोठा र एउटा भान्सा। बादल र पम्फा अलग अलग सुत्छन् कि सँगै सुत्छन् भन्नेमा एक दिन प्रचण्डकी श्रीमतीलाई शङ्का लागेछ। उनले एक दिन बादल पम्फाको डेरामा बादलको बेडको सिरकभित्र एक किताब र पम्फाको सिरकभित्र एक किताब लुकाएर राखी होटल फर्किएछन्। भोलिपल्ट बिहान जाँदा बादलको सिरकभित्रको किताब फेला परेनछ भने पम्फाको सिरकभित्रको किताब जस्ताको त्यस्तै रहेछ। पम्फा आफ्नो बेडमा नसुती बादलको बेडमा बादलसँगै सुत्ने रहेछिन् भन्ने प्रमाण प्रचण्डलाई प्राप्त भयो। प्रचण्डको केरकारमा बादलले पम्फासँगको यौन सम्बन्ध स्वीकार गरे। बादलले भने यो गल्ती लुकाइदिन प्रचण्डसँग रोइकराई अनुरोध गरे। बादलको तर्क थियो, मोहन वैद्यको पनि यस्तै प्रकृतिको तर अलि फरक र सानो खालको गल्ती प्रचण्ड र बादल मिलेर लुकाइदिएका थिए। तर बादलको बिन्तीपूर्ण आग्रह प्रचण्डले मानेनन्। वैद्यको गल्ती सानो र अस्पष्ट खालको थियो भने बादलको ठूलो र प्रमाणसहितको थियो। पम्फाले सुरुमा अस्वीकार गरिन्, तर बादलले स्वीकार गरेको थाहा पाएपछि बाध्य भएर उनले पनि स्वीकार गरिन्। दुवैले स्वीकार गरिसकेपछि पार्टी हेडक्वार्टरले नै निलम्बन गर्यो र पछि पोलिटब्युरोको बैठकले पार्टी सदस्यताबाट निष्कासन गर्यो। बादलको श्रीमतीसँग ठूलो झगडा वा विवाद थिएन। पम्फासँगको प्रेम सम्बन्ध र यौन सम्बन्धलाई विवाहमै बदल्ने सोच पनि थिएन। त्यो प्रचण्ड बाबुराम गठबन्धन विरुद्ध अर्को अनैतिक गठबन्धन मात्र देखिन्थ्यो। पम्फाको पनि बादलसँग गहिरो प्रेम सम्बन्ध थिएन, केवल अनैतिक गठबन्धन र यौन प्यास मेटाएर तनाव हटाउने माध्यम मात्र थियो। उनीहरूबीच गहिरो प्रेम सम्बन्ध भएको भए जस्तोसुकै बाधा अप्ठ्यारो भए पनि प्रेमलाई विवाहमा बदल्थे वा प्रेम सम्बन्ध टुटाउँदैनथे। पार्टीले यसबारे प्रश्न गरेपछि उनीहरू आफ्नो यौन सम्बन्ध विच्छेद गर्न तयार भए। पम्फा अविवाहित थिइन्, उनी पुनः अविवाहित नै रहने भइन्। सम्बन्ध विच्छेदपछि यी दुईबीच आरोप प्रत्यारोप सुरु भयो। पम्फाले आफूलाई बादलले धोका दिएको ठानिन्। यौन सम्बन्धपछि पनि पहिलाको श्रीमतीसँग सम्बन्ध विच्छेद नगरी उल्टै आफैसँग सम्बन्ध विच्छेद गरेकाले पम्फाले बादललाई धोकेबाज र उपभोगवादीको आरोप लगाइन्। बादलको रुसमा अध्ययनको बेला नै अर्कै केटीसँग पनि सम्बन्ध थियो भन्ने आरोप पनि लगाइन्। बादलले पनि पम्फालाई भयानक षड्यन्त्रकारी र खेलाडीको आरोप लगाए। धेरैको भनाइ थियो कि यी दुवैको आरोप सही हुन्। यस काण्डले पार्टी र जनयुद्धमा भने धेरै ठूलो नकारात्मक प्रभाव पर्यो। बादलप्रति प्रचण्डभन्दा बढी विश्वास गर्ने मुख्यतः पश्चिमका कार्यकर्तामा ठूलो मनोवैज्ञानिक असर पर्यो। जनयुद्धको सुरुवातपछि पश्चिममा फौजी कारबाहीहरू सफल नहुनुमा यो एक महत्त्वपूर्ण कारण बन्यो। तर यसले नेताहरूप्रति अन्धभक्त बन्ने प्रवृत्तिलाई पनि धक्का दियो र यसले कार्यकर्ता र नेताहरूको नयाँ पङ्क्ति तयार पार्न सहयोग गर्यो। शीतल कुमार हरिबोल गजुरेलले पनि जनयुद्धको सुरुवातसँगै एक कार्यकर्ताकी श्रीमतीसँग यौन सम्बन्ध राख्न सुरु गरेका रहेछन्। सुरुमा उनले ढाँट्ने कोसिस गरे, तर पछि धेरैतिरबाट उनीहरूको उठबसबारे कुरा बाहिर आएपछि बाध्य भएर आफ्नो कमजोरी स्वीकारे। उनी पनि निष्कासनमा परे। उनको कारबाहीले पूर्वमा असर गर्यो। यसपछि नै मात्र आलोक पूर्वी कमान्ड इन्चार्ज भए। शीतल कुमारले आफू कारबाहीमा परेको बेला पार्टीको पैसा नलिने भन्दै भारतमा रिक्सा चलाउन सिक्न खोजे, तर रिक्साको ह्यान्डल सोझो पारेर सिधा चलाउन सकेनछन्। कोसिस त राम्रै थियो। जनयुद्ध सङ्गीन मोडमा रहेको बेला यी तीन वरिष्ठ नेताहरूले गरेको अपराध सानोतिनो थिएन, तर सबैको मेहनतले जनयुद्ध भने अघि बढ्यो।
स्रोत अर्जुन मल्ल, घटना र विचारबाट। यस्तै सत्य तथ्य र रोचक घोचक न्युजको लागि मनसुन मिडिया नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको पल शुभ रहोस्। शुभ पल, शुभ क्षण, शुभ दिन, शुभ समय।